हेलो एभ्रिवान, नमस्ते, welcome to my YouTube channel. आज चाहिँ म धेरै पछाडि मेरो किचन गार्डनको अपडेट लिएर आएको छु। अहिले चाहिँ यहाँ युकेमा 8 बज्न लागिसकेको छ बेलुकाको। अनि आज चाहिँ ठ्याक्क मेरो छुट्टी पनि थियो। अनि हतार हतार धेरै कामहरू सकेर यसो भिडियो पनि बनाउनु पर्यो भनेर मैले चाहिँ साँझ पर्न लागे पनि पानी लगाउनु अगाडि भिडियो बनाउनु पर्यो भनेर बनाउन लागेको छु साथीहरू। सबैभन्दा पहिला चाहिँ म मेरो रायो साग देखाउँछु। अहिले चाहिँ एकदमै राम्रो देखिने चाहिँ यो चाहिँ मेरो रायो साग हो। लास्ट इयरको बिरुवा थियो, सानो सानो। अनि त्यो बिरुवाहरू चाहिँ मैले यसपालि रोपेर यत्रो ठुलो ठुलो पात बनाएको छु। यो चाहिँ एकदमै राम्रो र हेल्दी छ। यसलाई चाहिँ मैले 2-3 चोटि जति टिपेर खाइसकेको छु। अनि अहिले चाहिँ कस्तो राम्रो, टिप्न पनि कति माया लाग्दो कि, त्यही पनि अब यसरी राखेर त हुँदैन होइन, छिपेपछि त्यति राम्रो देख्दैन नि त। त्यो कारणले गर्दाखेरि मैले चाहिँ 2-3 चोटि खाइसकेको छु। सुँगुरको मासुसँग लगाएर साग, रायोको साग चाहिँ एकदमै राम्रो हुन्छ नि त सुँगुरको मासुसँग खानको लागि। अनि यहाँ चाहिँ चिप्ले किराले पनि दुःख दिने भएकोले यो 2-3 वटा पातमा चाहिँ अलिक खाइदिएछ, तर पनि यो हेल्दी छ, राम्रो छ। ए हेर्नुहोस् न, यो जति भिडियोमा छ नि त्योभन्दा धेरै ठुल्ठुलो पातहरू छ कि, कस्तो माया लाग्दो, एकदमै ठुलो ठुलो राम्रो छ यसरी साथीहरू। अनि यता पनि सबै यो मेरो रायो सागहरू हो। अनि अब सबै यही बिरुवा हो, तर पनि कोही ठुलो कोही सानो भयो। अनि कोही कोही चाहिँ मैले उखालेर पनि फ्याँकिदिएँ, यस्तो छ। अहिले चाहिँ मेरो किचन गार्डनमा भएको सागसब्जीहरू यस्तो छ साथीहरू। यसरी मेन चाहिँ रायो साग हो, एकदमै राम्रो हेल्दी। त्यसपछि चाहिँ त्यो चाहिँ काउलीफ्लावर हो, फुलकोपी। त्यो फुलकोपीलाई पनि जम्मा जम्मी 9-10 वटा छ होला, त्यो पनि मैले रोपेको छु। किनभने मलाई चाहिँ गार्डनमा सबै कुरा लगाउन मनपर्छ कि, थोरै ठाउँ भए पनि, त्यो भएको कारणले गर्दाखेरि। अनि त्यो चाहिँ फुलकोपी हो, त्यो पनि हेल्दी हुँदै आउँदैछ। सानो सानो, एकदमै सानो सानो थियो, त्यो चाहिँ मैले गार्डन सेन्टरबाट लिएर रोपेको हो। अहिले चाहिँ त्यत्रो त्यत्रो भएको छ, एकदमै राम्रो हुँदैछ। त्यसपछि चाहिँ अस्ति भर्खर फेरि यो 7-8 वटा जति चाहिँ मैले यो चाहिँ पत्ताकोपी पनि रोपेको छु। कस्तो हुन्छ हेरौँ। मलाई चाहिँ गार्डनमा सबै कुरा भएको मनपर्छ नि त, त्यो कारणले मैले सबै कुरा रोपेको छु। यो पनि पत्ताकोपी हो, यस्तो भइरहेको छ। बाँकी चाहिँ यो चाहिँ मेरो मुला हो, मुलाको साग। अब हुन्छ कि हुँदैन थाहा छैन। मैले चाहिँ युकेमा पहिलोचोटि यो मुलाको साग चाहिँ छरेको हो। अब हेरौँ कस्तो हुन्छ। राम्रो भयो भने चाहिँ म पछि साथीहरू तपाईँहरूलाई देखाइहाल्छु होइन। अब पछि हेरौँ कस्तो हुन्छ। अनि यो चाहिँ नेपाली छेपी हो। यो छेपी चाहिँ एकदमै राम्रो छ अनि हेल्दी छ। यो चाहिँ हामीले दालहरूमा झानेर खानको लागि एकदमै राम्रो हुन्छ। अहिले चाहिँ यो साँझ साँझ परेर पनि होला मेरो भिडियो त्यति धेरै राम्रो देखिएको छैन साथीहरू। अनि यो चाहिँ मेरो चोइसमको साग हो, यस्तो राम्रो भएको छ है, कस्तो मजाले। अस्ति नै पनि मैले एकचोटि चाहिँ टिपेर खाइसकेको छु, फेरि पनि यस्तो मजाले आएको छ क्या, कस्तो राम्रो रहर लाग्दो। अनि यो चाहिँ मैले यस्तो गमला त भन्दा पनि ठुलो यो चाहिँ भाँडोमा रोपेको छु। अनि हामी सानो परिवारलाई चाहिँ यस्तो मजाले खान पुग्छ। यो चाहिँ चोइसम हो, ए हेर्नुहोस् त। अनि यसरी पनि घरमा लगाएर हामीले खान सकिन्छ। हरियो सागपात चाहिँ अब हेल्थको लागि पनि राम्रो हो नि त होइन। अनि यस्तो दामी हुँदो रहेछ। मैले चाहिँ यो फर्स्ट टाइम ट्राई गरेको हो। यस्तो छ साथीहरू मेरो पाक्चोए खालि भन्न आउँछ, चोइसम हो यो, पाक्चोए चाहिँ होइन। चोइसम भन्दा यो चाहिँ अलिक ठुलो ठुलो लामो लामो हुन्छ। यो चाहिँ यस्तो हाम्रो थोरै सानो परिवारलाई यति भए खान पुग्छ हरियो सागसब्जी। तर पनि के गर्नु साथीहरू, भ्याइ नभ्याइ भइन्छ है, विदेशको ठाउँमा दुःख त गर्नै पर्छ। अनि अहिले अलिकति समय निकालेर साँझमा भए पनि भिडियो बनाउनु पर्यो। अब कहिले त समय हुँदैन, भरे बनाउँछु भोलि बनाउँछु, एकदमै ढिलो हुन्छ नि त। अनि त्यही भएर बनाइहाल्नु पर्यो भनेर भिडियो बनाउँदैछु साथीहरू, यो इभिनिङ टाइम भए पनि। अनि यो चाहिँ मेरो धनियाँ हो, एकदमै मजाले हेल्दी भएर आउँदैछ, बाक्लो पनि छ। अनि यसलाई चाहिँ निकालेर खानुपर्ने अलिअलि गर्दै गर्दै, किनभने धेरै बाक्लो भइसकेको छ यसरी। अनि त्यो चाहिँ प्याज हो, प्याज पनि मैले चाहिँ रोपिदिएको, किनकि धनियाँ चाहिँ उम्रिन्छ उम्रिँदैन थाहा थिएन, त्यही पनि होस् है भनेर त्यो प्याजहरू चाहिँ रोपिदिएको, तर मजाले आउँदैछ एकदमै राम्रो भएर। अनि यो धनियाँ साथीहरू यस्तो छ। अनि अर्को भनेको चाहिँ यो पनि गमलामा हो, यहाँ पनि सागै साग छ, यसरी रोपेको छु। यो गमलाहरूमा पनि मैले साग चाहिँ यसरी गमलामा भए पनि सागहरू चाहिँ मजाले हुँदो रहेछ। यो चाहिँ मैले गमलामा रोपेको छु। अनि यो गमलामा भए पनि मैले चाहिँ 3 चोटि अस्ति नै सुँगुरको मासुमा मजाले पकाएर खाइसकेको छु। गमलामा भए पनि हामी सानो परिवारलाई चाहिँ मजाले पुग्ने रहेछ, अब सधैँ सधैँ खाइँदैन हैन। त्यसपछि चाहिँ यो चाहिँ लेट्युस हो, भर्खर रोपेको, यो चाहिँ हेरौँ कस्तो हुन्छ। त्यस पछाडि भनेको यो सागै साग छ, सबै रहरले मैले रोपेको। यति धेरै त हामी दुईजना बुढाबुढीले मात्रै खाइसक्दैनौँ। अनि मैले चाहिँ साथीभाइहरूलाई पनि धेरैचोटि बाँडिसकेँ, टिपिसकेँ। अब चाहिँ निकै बुढो पनि हुँदो रहेछ, अहिले फुल्न फुल्न लाग्दो रहेछ। सबै गमलामै हो साथीहरू, रहरको अगाडि कसैको केही पनि लाग्दैन। यो मलाई चाहिँ एकदमै रहर लाग्ने भएकोले, अनि मेरो चाहिँ अलिक ठाउँ पनि सानो छ नि त, त्यो कारणले चाहिँ मेरो हस्बेन्डले चाहिँ यो ऱ्याक ल्याइदिनु भएको हो। अनि यो ऱ्याकमा चाहिँ गमलामा अलिक ठाउँ खाँदैन भनेर यसरी रोपेको छु। सागै साग, सागै साग यसरी। अनि ए साथीहरू यता पनि फुल्न लागेको छ, यहाँ पनि सागै साग छ, एकदमै राम्रो। यो चाहिँ भाइरल साग भनेर रोपेको मैले, तर हुनु पनि भाइरलै जस्तो छ एकदमै। ए हेर्नुहोस् त कति राम्रो हेल्दी। ए गमलामै भए पनि हामीले चाहिँ मजाले लगाएर चाहिँ खान सकिने रहेछ। त्यसपछि यो चाहिँ माछाको बट्टा हो, माछा राख्ने। अनि त्यो बट्टामा पनि मैले यसरी यो कालो खालको अक्चुए रोपेको छु। ए हेर्नुहोस् त कस्तो दामी छ, कस्तो हेल्दी भएर आइराखेको छ। ए त्यस पछाडि अर्को भनेको चाहिँ यो चाहिँ सोप हो। यो चाहिँ मासुहरूमा लगाएर खानालाई चाहिँ हामीलाई चाहिँ एकदमै मनपर्छ, त्यो कारणले रोपेको। ए यस्तो मजाले हेल्दी भएर आएको छ। अब यो चाहिँ सार्ने बेला हुँदैछ, तर सार्ने ठाउँ चाहिँ मेरो छैन, तर कहाँ रोप्ने भइरहेको छ। तर पनि यस्तो दामी तरिकाले आएको छ क्या साथीहरू। यो चाहिँ हेर्नुहोस् न, यस्तो बट्टामा भए पनि यस्तो रहर लाग्दो। अनि अर्को चाहिँ यो चाहिँ स्पिनाच हो, यस्तो दामी भएर आएको छ, यस्तो हेल्दी, यति राम्रो है। यसलाई टिपेर खानुपर्ने, खाने खाने भन्दा भन्दै यति भइसक्यो, बाक्लो न बाक्लो छ। यो चाहिँ सार्नुपर्ने। मैले चाहिँ सबै गमला गमलामा रोपेँ कि, किनकि अब भुइँमा छर्नको लागि त ठाउँ धेरै चाहिन्छ, हुँदैन नि त। त्यो कारणले यस्तो यस्तोमा छरे पनि एकदमै राम्रो भएर आएको छ। यी अब चाहिँ यसलाई खाने बेला भइसक्यो छाटेर। यस्तो दामी यस्तो छ। अनि अर्को भनेको चाहिँ यो चाहिँ स्प्रिङ ओनियन हो। यसको चाहिँ अब के अरे दाना लाग्दैन, यो चाहिँ दाना लाग्दैन, यसको चाहिँ पात मात्रै। अब कुनै बेला धनियाँको सट्टामा चाहिँदा लाउँदा एकदमै राम्रो देखिन्छ, राम्रो हुन्छ। यो चाहिँ मर्दैन पनि हतपत, जाडो महिनामा पनि मर्दैन, 2-3 वर्ष बोट राखे पनि मर्दैन, तर यसको दाना चाहिँ लाग्दैन, यसको चाहिँ पात मात्रै खाने हो आफूलाई चाहिँदा। अर्को भनेको चाहिँ साथीहरू यो चाहिँ मेरो लसुन हो। अनि यो चाहिँ एकदमै हेल्दी देखिन्छ, हेल्दी नै छ, राम्रो छ। अनि यो चाहिँ मैले नोभेम्बरतिर लगाएको हो। अनि जाडोमा पनि यो चाहिँ मरेन। तर यो लसुन हेर्दा जति राम्रो छ त्यसलाई त्यति नै धेरै दुःख गरेको छु। किन भन्दाखेरि चाहिँ यसलाई चाहिँ मेरो चाहिँ छिमेकीमा चाहिँ पुरा बिरालो छ नि त, अनि जतिचोटि मैले रोप्थेँ त्यतिचोटि चाहिँ बिरालोले चाहिँ खनेर उखालिदिइहाल्ने, निकालिदिइहाल्ने है। त्यो भएको कारणले यसलाई चाहिँ मैले भित्र अलिक ठुलो भइन्जेल उमारेर बाहिर रोपेको। तिनचोटि रोप्दा रोप्दा चाहिँ म यत्तिको रोप्न चाहिँ सफल भएको हो। अनि बेलुका बेलुका चाहिँ पानी लगाइदिन्थेँ, हिलो जस्तो हुन्थ्यो नि त, अलिक हिलो भयो भने चाहिँ त्यो बिरालोले पनि नखन्ने रहेछ कि, अलिक नखन्ने। त्यो कारण त्यसो गर्दै गर्दै एभ्रिडे इभिनिङ टाइम पानी लाउँदै गर्दै जोगाएको हो। अनि अहिले चाहिँ यस्तो भएको छ। तर पनि यता यता बिचबिचमा त सबै खन्देर खन्देर निकालेर निकालिदियो। अनि अलिक पातलो पातलो नै छ, तर पनि जे जति छ राम्रो नै छ। यो चाहिँ मेरो हामीले खाने नर्मल टेस्कोको हो, टेस्कोको लसुन, टेस्कोको भए पनि एकदमै राम्रो छ। यो चाहिँ मेरो फर्स्ट ट्राई हो। अब त्योभन्दा पहिला चाहिँ मैले कहिले पनि रोपेको थिएन नि त। अनि यसपालि चाहिँ लसुन चाहिँ एकदमै राम्रो भइरहेको छ मेरो फर्स्ट ट्राईमै नै। अनि अर्को भनेको चाहिँ साथीहरू यो चाहिँ सिमी हो, यो घिउ सिमी, एकदमै राम्रो खालको घिउ सिमी अनि राम्रो छ। यो चाहिँ मैले बट्टा बट्टामा बिउ राखेर हुर्काएको हो। अहिले चाहिँ यत्रो भइसकेको छ। यो चाहिँ सार्ने बेला पनि खासमा चाहिँ भइसकेको हो कि, तर मसँग चाहिँ टाइम नभएर सारेको छुइनँ। अब सार्छु अब सार्छु भन्दा भन्दै धेरै दिन नै भइसक्यो, अलिक ढिलो ढिलो हुन लागिसक्यो। अब सार्ने बेला चाहिँ भएको, मैले नभ्याएर यत्तिको यत्तिकै छ, सबै बट्टै बट्टामा राखेको छु। ठाउँ थोरै भए पनि अब हेरौँ कता कता हुन्छ, कति कति हुन्छ, यसरी राखेको छु। यो चाहिँ बिउहरू बिरुवा। अब चाहिँ यहाँ युकेमा जे होस् स्प्रिङ सिजन भए पनि अब समर जस्तै अहिले चाहिँ अलिअलि गर्मी भएको छ, समर लागे जस्तै भएको छ। त्यही भएर चाहिँ अब यो सार्ने बेला पनि भइसक्यो। अब चाहिँ यसलाई सार्दा मर्दैन होला भन्ने लागेको छ, हेरौँ के हुन्छ। अनि यो चाहिँ मेरो भाइरल सागको बिरुवा हो। भाइरल भन्नुहुन्थ्यो के अरे, अब मैले पाउँदा पनि भाइरलै भनेर यो साग चाहिँ मलाई एकजना भान्जी बुहारीले दिनुभएको, कतिवटा काउन्ट गरेर दिनुभएको थियो, तर त्यो दिनुभएको पनि मैले सुरुको पाउने बित्तिकै चाहिँ गनेरै 10-12वटा रोपेँ। अनि त्यसो गर्दै त्यसको बिउ बनाएँ, अलिकति भयो। अनि त्यो गर्दै गर्दै चाहिँ अहिले चाहिँ त्यसकै बिरुवा हो यो चाहिँ। हेरौँ अब यो सिजनमा छरेको बिरुवाहरू चाहिँ प्रायः चाहिँ छिट्टै फुलिजाँदो रहेछ। अब अहिले यो हेर्दाखेरि चाहिँ बेबीमा चाहिँ एकदमै राम्रो देखेको छ, तर अब यो सारेपछि चाहिँ कस्तो हुन्छ, हुन्छ कि हुँदैन थाहा छैन। अनि यो चाहिँ पक्चुएको, कालो पक्चुएको बिरुवा हो। हेरौँ यो चाहिँ हुन्छ कि हुँदैन, किनकि यो सिजनमा गरेको चाहिँ अलिक छिट्टै फुलिजाँदो रहेछ कि। मैले चाहिँ यो वाला लिएर रोपेको हो, तर मैले अर्को पनि रोपेको थिएँ, तर छिट्टै फुलिगयो कि। अहिलेको सिजनमा अर्को भनेको चाहिँ मेरो यो छ है। यो चाहिँ मैले धेरैचोटि टिपेर खाइसकेँ नि त। अनि यो पुरा धुलो धुलो पारिदिइराखेको छ। यो चाहिँ चिप्ले किराले हो, किनभने अहिले दिनभरि र बिहान चाहिँ केही पनि देखिँदैन, तर राति भएपछि चाहिँ पुरा आउने रहेछ कि, कहाँबाट आउने आउने यो माटोभित्रै लुक्दो रहेछ। अनि त्यसरी आएर यसरी खाँदो रहेछ। दिउँसो चाहिँ होइन, सबै राति आउने कि। अनि यो चाहिँ साथीहरू मेरो चाहिँ नेपाली काँक्रा हो। मैले चाहिँ यति धेरै बाक्लो रोपेको थिएँ, अझै पनि छ। अब सार्नको लागि ठाउँहरू पनि त्यति धेरै छैन, तर पनि मैले यहाँ चाहिँ यस्तो गरेर राखिराखेको छु। अनि त्यो चाहिँ अकबरे खुर्सानी हो। यो चाहिँ अनि मेरो सानो प्लास्टिकको ग्रिन हाउस हो। हुन त यो धेरै थाम्ने त होइन, तर यो सिजनको लागि त राख्दा ठिकै हुन्छ। अनि मैले चाहिँ यो सानो मेरो प्लास्टिकको ग्रिन हाउसमा यसरी राखेको छु त्यो काँक्राहरूलाई चाहिँ यसरी गरेर। अनि यो चाहिँ खालखालको टमाटरको बिरुवा हो, मैले आफैले यसरी घरमा राखेको। त्यस्तो बाक्लो त छैन, तर पनि किन्नुभन्दा चाहिँ काम चाहिँ आउँदो रहेछ यति भए पनि। अनि यो चाहिँ मेरो चाहिँ नेपाली पुस्तकारी हो। फुपूले मलाई नेपालबाट ल्याइदिनु भएको, सानो थियो सानो, तर अहिले चाहिँ यत्रो भइसकेको छ। हुन्छ हुँदैन थाहा छैन, तैपनि। अनि यो चाहिँ चुचे करेला, यो चुचे करेला चाहिँ मैले हुन्छ कि हुँदैन भनेर यत्तिकै छरिदिएको थिएँ, तर पनि यति धेरै बाक्लो आएको छ। अनि यो चाहिँ टमाटरको बिरुवा हो, यो पनि मैले छरेको, अहिले चाहिँ यस्तो मजाले उम्रेको छ, यस्तो दामी भएर। अनि अर्को चाहिँ यो बैगुन हो, यो त अब हुन्छ कि हुँदैन, अलिक ढिलो भयो जस्तो लाग्यो त्यही पनि। अनि यो काँक्राहरू हो अरू।
अनि यो चाहिँ पुदिना हो, यो पुदिना पनि छ। मलाई त्यति धेरै त मन पर्दैन, त्यही पनि यसो कहिलेकाहीँ चाहिँ खानु काम आउँछ। हस् त साथीहरू, अहिले चाहिँ मेरो किचन गार्डनमा के के थियो भनेर हजुरहरूलाई देखाइहालेँ के अरे। यदि हजुरहरू नयाँ हुनुहुन्छ भने मेरो भिडियोमा लाइक कमेन्ट गरेर सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। अनि सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु। अहिलेलाई यति नै, bye bye, see you next video.